शुभयात्रा नेपाली राष्ट्रिय टिम। पर्सिदेखि भुटानको थिम्पूमा सञ्चालन हुने दक्षिण एसियाली कराटे च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोली आज झापाको काँकरभिट्टाबाट भुटानको थिम्पूतर्फ प्रस्थान गरेको छ र नेपालभरिबाट छानिएका उत्कृष्ट खेलाडीहरू सम्मिलित टोली कराटे महासङ्घका केन्द्रीय अध्यक्ष श्री युवराज लामा गुरुज्यू, त्यस्तै महासचिव तथा सितोरे कराटे सङ्घका केन्द्रीय अध्यक्ष दावा गुरुङ गुरुज्यूको नेतृत्वमा करिब 120 जनाको टोली खेलाडीहरू, प्राविधिक, टिम कोच, टिम म्यानेजर, रेफ्रीज्यूहरू सम्मिलित टिम आज त्यसतर्फ प्रस्थान गरेको छ। त्यस्तै हिजो नै केही प्राविधिकहरू, रेफ्रीहरू हिजो 24 जना प्रस्थान गरिसक्नु भएको छ। यहाँहरू सबैमा सुस्वास्थ्यको कामना, शुभयात्रा, हार्दिक शुभकामना। त्यस्तै हामी कहिले हार्दैनौँ, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सन्देशका साथ झापा जिल्ला कराटे महासङ्घ तथा जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँहरू सबैमा हार्दिक शुभकामना दिन चाहन्छौँ। शुभयात्रा, धन्यवाद। जय कराते, जय खेलकुद। अध्यक्ष कराटे महासङ्घ झापा तथा प्रवक्ता जिल्ला खेलकुद विकास समिति झापा। धन्यवाद। जय खेलकुद।
हजुर, एकदम तपाईँलाई एकदम हाम्रा खेलाडीहरूसँग जाँदै हुनुहुन्छ भुटानको थिम्पूमा, एकदम तपाईँहरूलाई हार्दिक धन्यवाद। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने नारा साथ हामी निरन्तर लागिरहेको छौँ। तपाईँहरूलाई हार्दिक शुभकामना।
हेलो, ए सुन त, गीता म्यामको हो, गीता साथमा बस्ने त के अरे मेयर साहब।
झापा जिल्ला कराटे महासङ्घ तथा जिल्ला खेलकुद विकास समितिको तर्फबाट तपाईँहरूलाई शुभ यात्रा, एकदम सुस्वास्थ्य यात्रा सफल रहोस् थिम्पूसम्मको नेपाली भाषा।
हामी कहिले हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ। र यहाँ सप्तरी सुरुङ्गा नगरपालिकाका मेयर ऊर्जाशील श्री गीता चौधरीज्यू लगायत जनप्रतिनिधिहरूको टिम पनि विशेष हार्दिक धन्यवाद दिँदै शुभयात्रा, धन्यवाद। जय कराटे, जय खेलकुद। होस्।